गैँडाकोट नगरपालिकाको बालमैत्री नगर घोषणा कार्यक्रमलाई अगाडि बढाउँदै यस वर्ष गैँडाकोट वडा नम्बर 11लाई बालमैत्री वडा घोषणा गरिएको छ। साथै वडा नम्बर 2 र 5मा बालमैत्री वडा घोषणाको लागि अन्तिम चरणमा रहेको तथा अन्य वडाहरूलाई पनि बालमैत्री वडा माघ मसान्तसम्मको राजस्व आम्दानी र खर्चको संशोधित अनुमानित विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। नम्बर 1, गत आर्थिक वर्ष 2075-76मा कुल बजेट 78,60,15,994 रुपियाँमा चालु खर्चतर्फ 41,91,12,761 रुपियाँ 55 पैसा र पुँजीगत खर्चतर्फ 24,90,88,322 रुपियाँ 82 पैसा खर्च भई 11,78,14,909 रुपियाँ 63 पैसा बचत हुन आएको छ। नम्बर 2, आर्थिक वर्ष 2076-77को राजस्व असुली रु 6,78,00,000 अनुमान गरिएकोमा माघ मसान्तसम्ममा 2,81,66,569 रुपियाँ 87 पैसा अर्थात् 41.54% राजस्व प्राप्त भएको छ। त्यसैगरी चालु खर्च 42,86,87,039 रुपियाँ विनियोजन गरिएकोमा माघ मसान्तसम्मको खर्च रु 15,11,47,154 रुपियाँ 86 पैसा अर्थात् 35.26% खर्च भएको छ। पुँजीगत खर्चतर्फ 33,73,92,996 रुपियाँ विनियोजन गरिएकोमा 9,52,82,437 रुपियाँ अर्थात् 28.24% खर्च भएको छ।
यो विधेयक पास भएको घोषणा गरिनेछ। अब म यो विधेयकलाई पारित हुन्छ भन्ने साथीहरूले को पक्ष, यो विधेयकलाई पारित गरियोस् भन्ने पक्षमा रहनुभएका साथीहरूले ताली सूचक दिनुहुनको लागि अनुरोध गर्दछु। अब म यो विधेयक हुँदैन भन्ने पक्षमा रहनुभएका साथीहरूले ताली सूचक गर्नको लागि अनुरोध गर्दछु। ताली सूचकको आधारमा यो नगर उपप्रमुख विष्णु कुमारी कँडेलले प्रस्तुत गर्नुभएको नगरपालिकाको तर्फबाट चालु आर्थिक वर्षको हालसम्मको अनियम भएका प्रमुख कार्यक्षेत्रको संयुक्त प्रतिवेदन संशोधित विनियोजन विधेयक पारित भएको घोषणा गर्दछु। अहिले धेरै साथीहरू काममा खटिरहनु भएको छ। मलाई लाग्छ त्यस सन्दर्भमा हामी यो नगरसभाबाट केही निर्णय गर्न सक्छौँ भन्ने लाग्यो भने र कानुनसित नबाजिने गरी, कानुनको अधीनस्थ रहने गरी एउटा 3 सदस्यीय समितिको आधारमा त्यो समितिलाई अधिकार प्रत्यार्पण गरौँ भन्ने आधारमा प्रस्ताव दर्ता गरिएको हुँदा यो प्रस्तावको पक्षमा हुन्छ भन्ने साथीहरूले ताली सूचकको रूपमा ताली बजाउन अनुरोध गर्दछु र हुन्न भन्ने साथीहरूले ताली बजाउन म प्रस्ताव गर्दछु। प्रथमतः सभाको मर्यादा पालन गर्नको लागि म अनुरोध गर्दछु। तपाईँ बस्नु धारणा राखिरहनुहोला। मैले सभाको मर्यादा तपाईँ आफैले पास गरेको नगर सभा सञ्चालन ऐन नियमावलीसहित तपाईँ आफ्नो धारणा राखिसक्नुहुन्छ, तपाईँ बस्नुको लागि अनुरोध गरेँ। यस विषयमा यो निर्णयलाई प्रस्तुत गरौँ भन्ने साथीहरूले ताली सूचक दिनको लागि अनुरोध गर्दछु। यो निर्णयलाई प्रस्तुत नगरौँ भन्ने साथीहरूले ताली सूचक दिन अनुरोध गर्दछु। विशेषतः यो निर्णय निर्णयात्मक प्रस्तुत हुँदा फेल भएको जानकारी दिन चाहन्छु। हस्, Shirbahadur Khanet ward number 12, Shubhechha Dali Pradhan ward number 2, Parvati Sapkota ward number 5, सुशासन समिति Dilliram Rijal ward number 8, Ishwari Chapagain ward number 7, Prakash Sapkota ward number 2, विधेयक समिति Krishna Neupane ward number 4, Krishna Sapkota ward number 10, Nirmala Bik ward number 14। यस अन्तर्गत यी समितिहरूलाई यदि समिति गठन गर्न उपयुक्त छ भन्ने लागेमा सूचकाङ्क तालीले हुन्छ भन्ने प्रस्तावको पक्षमा ताली सूचक दिन अनुरोध गर्दछु र हुन्न भन्ने लागेमा ताली सूचकको आधारमा ताली दिनको लागि अनुरोध गर्दछु। अब म यो समिति गठन गर्न उपयुक्त छ भन्ने सन्दर्भमा लाग्ने नगर सभासद मित्रहरूले सूचकको ताली दिनको लागि अनुरोध गर्दछु। अब म यो समिति गठन गर्न आवश्यक छैन भन्ने सूचकको रूपमा ताली दिन अनुरोध गर्दछु।
पारिसूचकको आधारमा गैँडाकोट नगर कार्यपालिकाको छैटौँ नगर सभाले लेखा समिति, सुशासन समिति र विधेयक समिति अस्वीकार गरेको घोषणा गर्दछ।